महाकवि लक्ष्मीप्रसाद देवकोटाको 111औं जन्म जयन्तीको उपलक्ष्यमा उहाँलाई नै सम्झेर, उहाँका कृति तथा उहाँलाई नै सम्झिएर म एउटा गजल तयार पारेको छु र यो गजल 5 शेरको छ र 5 शेरमा सबै उहाँकै सम्बन्धलाई लिएर तयार पारिएको गजल हो। यो गजल मा थिएन, रोकिएन, किएन, थिएन, दिएन, सिएन, खिएन भन्ने काफिया छ भने रदिफ उनको भन्ने छ। र यो मोक्ता, एक मोक्ता जुन एक हरफलाई मोक्ता भनिन्छ गजलमा, एक मोक्तामा 18 अक्षरहरू छन् र यो गजल वाचन म यस प्रकार गर्दैछु। नाम मात्र लक्ष्मी भयो तर साथ थिएन, नाम मात्र लक्ष्मी भयो तर साथ थिएन उनको, काम सदा लेख्ने रह्यो कहिल्यै रोकिएन उनको, काम सदा लेख्ने रह्यो कहिल्यै रोकिएन उनको। नाम मात्र लक्ष्मी भयो तर साथ थिएन उनको, काम सदा लेख्ने रह्यो कहिल्यै रोकिएन उनको। भयो वर सरस्वतीको, भयो वर सरस्वतीको महाकवि नेपालीकै हुन, साथै थियो तिक्ष्ण खुबि केही बाधा दिएन उनको। भयो वर सरस्वतीको महाकवि नेपालीकै हुन, साथै थियो तिक्ष्ण खुबि केही बाधा दिएन उनको। नाम मात्र लक्ष्मी भयो तर साथ थिएन उनको, काम सदा लेख्ने रह्यो कहिल्यै रोकिएन उनको। भई नास्तिक देखिए फेरिएउ अनि अन्त्यमा नै, भई नास्तिक देखिए फेरिएउ अनि अन्त्यमा नै, जे जे गरेउ तिमीले लिए मात्र दिएन उनको। भई नास्तिक देखिए फेरिएउ अनि अन्त्यमा नै, जे जे गरेउ तिमीले लिए मात्र दिएन उनको। नाम मात्र लक्ष्मी भयो तर साथ थिएन उनको, काम सदा लेख्ने रह्यो कहिल्यै रोकिएन उनको। हामी सम्झिन्छौँ गुण युगौं, हामी सम्झिन्छौँ गुण युगौं, यही लक्ष्मी पूजाकै दिन, फाट्यो मन बाँचुन्जेल दुःखमा त सिएन उनको। हामी सम्झिन्छौँ गुण युगौं, यही लक्ष्मी पूजाकै दिन, फाट्यो मन बाँचुन्जेल दुःखमा त सिएन उनको। नाम मात्र लक्ष्मी भयो तर साथ थिएन उनको, काम सदा लेख्ने रह्यो कहिल्यै रोकिएन उनको। यो अन्तिम शेर। तिर्नै नसक्ने बोझ छ, तिर्नै नसक्ने बोझ छ, जतासुकै लक्ष्मीको ओझ छ। तिर्नै नसक्ने बोझ छ, जतासुकै लक्ष्मीको ओझ छ। सदा गरेउ सिर्जना बौद्धिकता खिएन उनको, सदा गरेउ सिर्जना बौद्धिकता खिएन उनको। यो अन्तिम शेर म फेरि वाचन गरेँ। तिर्नै नसक्ने बोझ छ, जतासुकै लक्ष्मीको ओझ छ। सदा गरेउ सिर्जना बौद्धिकता खिएन उनको, नाम मात्र लक्ष्मी भयो तर।